बुढी कहाँ गयो बुढी? ए बाहिर आइज, त्यो खाजा पाक्यो?
के हो के किन थिच्छ? पका छैन खाजा। बिहान झगडा गरे होइन, हिजो बेलुका त्यत्रो रडाको मच्चाको बिहान झगडा गरेर हिँडेको, कहाँ हिँडे के थाहा, कहाँ के को खाजा? खाजा खाएन, बाहिर खाँदैनन्।
ए तँलाई यत्तिकै उहाँ खेतबारी नखनिकन रोपाइकन तँलाई खाना खाउँछ घरमा? उहाँ दिन हिजो बिहा हिजोदेखिबाट खेतलाई खोजेर उहाँ खेत भरेर उहाँ गोरु सोरु मेला लिएर आएर जम्मै उहाँ खेत रोपे भइरहेछ, अनि खाजा ल्याउनु पर्दैन?
रोपाउनु त सक्दिनँ, बनाइन। हिजो बेलुका झगडा गरेर सुत्या हो, बिहान उठ्दा अनि झगडा गरेर हिँड्या हो। मैले त के थाहा खाजा बनाउनु पर्छ भने, यसै झगडा उसै झगडा। म पनि बिहानभरि सुतेँ, मजाले सुतेँ। लु खाजा लैजाऊ, लु लैजाऊ।
अब खालिस बासमतीको चामल भरेबाट अब तँलाई चामल खाएर पाल्छु मैले यहाँ।
के गरेर पाल्छौ त?
अब त खाजा बनाउनु छैन, नबनाउने होइन?
बनाउन बनाइन पनि, बनाउन पनि।
खेतमा उहाँ 15-15 जना रोपार छन्, 10-10 जना लाठे छ, 2 हल गोरु छ, तिनले भोकै अब काम गर्छन्?
गरे गरौँ, नगरे नगरौँ।
अनि उनीहरूले काम नगरेपछि हाम्रो खेतमा धान भित्रिन्छ?
भित्रै भित्रोस्, नभित्र नभित्रोस्। कति झगडा गरेको थियौ, म बिना काम चल्छ त चलोस्, कसले बनाएर खाजा खुवाउँछ खुवाओस्, कसले रोप्छ धान रोपोस्, मलाई के को चासो पऱ्यो त, के को चासो? ए बस्छु म त आनन्द लागेर चाय असा।
ए तेरो यो भैँसीको जत्रो पेट चाहिँ भर्न पर्दैन भोलिबाट।
त्यो आफ्नो पेट आफै पर्छु कि हात खुट्टा अझै भाँचिएका छैन र?
जान त अर्का काम गर्न जाने, जा भारी पनि जा, अरूको
जान्छु। किन घरिघरि तिम्रो काम गर्नु पर्यो? एक पेट खानालाई रहेछ क्यारे, जसको काम गरेर खाए पनि त भयो के र।
जाइहाल त, किन पछि मेरो घर नभए थुर्रो खाजा बनाइ जा।
बनाउँछु खाजा, बनाउन सक्दिनँ,
कि अहिले गइहाल, कहाँ गएर के कसो काम गरेर खाने हो खाना, उता गइहाल, नभए खाजा बनाएर जा, दौडिहाल।
सक्दिनँ खाजा बनाउन पनि सक्दिनँ, बनाउँदा नि बनाउँदिनँ। हिजो कति कहाँ कहाँ गएर खाएर आएर कति झगडा गर्यौ हो, आज किन बनाइदिएनन् खाजा? तिनीहरूले बनाइदिन्छन्।
त्यसो भए अहिले घर छोडेर गइहाल।
किन?
मेरो घर तातो लाग्छ अहिले, तातो बस्छु बस्छु त।
के यो मेरो घर होइन? यो मेरै घर हो त, बाबुआमाले यहीँ बिहे गरेर दिए पनि यहीँ बस्छु म।
ए बाबामाले मजाले घरमा सुतेर खा भनेर पठायो तँलाई?
हो यत्रो वर्ष गरेँ, जहिले पनि गरेको। हिजो बेलुका र बिहान झगडा गर्यो, रिस उठ्यो, बनाइदिनँ खाजा। त्यही हो।
ए नोकर चाकर दाइजू चाहिँ कति पठायो नि छोरीलाई सुतेर खुवाउन तेरो बाउले?
धेरै मेरो बाउलाई नछौ है, धेरै मेरो बाउले के बिगार्दै तिम्रो? तिम्रो एक छाक पनि खाइदिएन, बरु ससुराली जाँदा होरप्दै आउँथ्यो गर्थ्यो।
हो त्यसो नसुन्ने भए गइहाल जा, कहाँ जाने जा, यहाँ बस्ने
सक्दिनँ, बनाउँदिनँ म त, बनाउँदै बनाउँदिनँ, मरे पनि बनाउँदिनँ, बनाउँदिनँ।
त भने सुन्दैनस्?
स्वास्नीलाई पिट्ने कुट्ने झगडा गर्ने कस्तो नतिजा आउँदो रहेछ थाहा भयो होला नि। ए अब देख्छौ, अब त झन् कस्तो कस्तो व्यवहार गरेर बस्छु म त। अब म खाजा
नतिजा फेरि यसको उल्टो आउला है, उल्टो आउला, विचार गर फेरि, धेरै धम्क्याएर कुरा नगर।
आउँछ। धेरै अम्ला ठोडाएर कुरा नगर, तिम्रो के अम्ला खान आएको होइन।
तँ त्यो अर्कै भित्रिन्छ फेरि यहाँ खाना बनाउने,
भित्र अहिले ल्याएर भित्राउन, हुत्ती छ भने त अहिले ल्याएर भित्राउन।
विचार गर छ नि।
हुत्ती अझ
जसका भैँसी उसका वन, जसको खेत उसकै बुढी भने सुने छैन कथा।
सुने होला नि, गर न त।
यहाँ जग्गा जमिन धेरै हुनेको बुढी, जग्गा जमिन धेरै हुनेको बुढी पनि धेरै हुन्छन्,
अहिले खाजा किन बनाइदिएनन्? बुढी धेरै हुन्छन्, अहिले खाजा पनि अर्की बुढीले पुऱ्याइसक्यो होला। के हेर्न आएको त यहाँ?
पुऱ्याउँछ। नभए यहाँ दाजुभाइ छन्, भाइ बुहारी छन्, बनाएर पठाउँछु। तर भरैबाट यहाँ भात खाएर बस्छु भने नसोचे हुन्छ अहिले काम गर्ने छैन।
गम गम यति यति पकाएर गम गम खाएर बस्छु। कसका बाउले के गर्छ मलाई? कसको के
खालिस त खाजा बनाउनु नबनाउने भन।
बनाउँदिनँ, बनाउँदिनँ, के गर्छु? हिजो बेलुका पनि, हिजो बेलुका पनि
घर छोडेर गइहाल, घर छोडेर गइहाल त चाहिँ अहिले घर छोडेर बाहिर गइहाल जा।
किन जाने म? के गरेको र मैले? के गरेँ म?
तँलाई यहाँ सुती सुती मैले खुवाउँछु भात,
तिमी जस्तो झगडा गरेको छैन, तिमी जस्तो बिहान झगडा गरे होइन, हिजो बेलुका झगडा गरेन। मेरो बानी बेहोरा त राम्रो छ, किन जहाँ गए पनि अटाउँछु, तिमी हो नअटाउने। बनाउँदिनँ, सक्यो, बनाउँदिनँ।
अटाउने भए पहिला जा, यहाँ नबस। होइन के चाहिँ गर्ने होला यो घामटलाई? हे भगवान्, कति चाहिँ भित्र नआइसक्यो कुलङ्गार यो घरमा।
ए यत्रो वर्ष मै राम्रो भएँ, अहिले कुलङ्गार। हिजो बेलुका राम्रो मुखले बोले भए, बिहान राम्रो मुखले गरेको भए अहिले खाजा बनाइदिन्थिनँ, मुई पुऱ्याइदिनु।
मान्छे राम्री भएर छाला चाट्ने होइन, बेहोरा चाहियो हामीलाई, काम चाहियो यहाँ गाउँघरमा। के सहर बजार हो र यो?
तिम्रो भन्दा त मेरै बेहोर गतिलो छ।
ए छ
तिम्रो बेहोर त संसारले बुझेका छन् यो कस्तो छ भनेर, छर छिमेकी सबैलाई थाहा यसको बेहोर कस्तो हो भनेर। म जस्तो हुन सक्छौ?
ल ल ल खोज भित्र गएर खाजा बना, खाजा बना, खाजा बना, उठेर खा।
मेरो जस्तो हुनेलाई के गुण पनि म बनाउँदिनँ, बनाउँदिनँ, बनाउँदै बनाउँदिनँ, बनाउँदिनँ। के गर्छौ? मार कि काट बनाउँदिनँ।
जा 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 जान्छस् त, खाजा खाजा बना जा, उठेर।
म त बनाउँदै बनाउँदिनँ के, म त बनाउँदिनँ, सक्दिनँ, बनाउँदिनँ। तिमीले गएर बनाउ जाऊ।
तैँले नबनाएर कसले बनाउँछ त भने खाजा?
बनाउँदिनँ म त, सक्दिनँ, सक्दै सक्दिनँ, बनाउँदिनँ, बनाउँदै बनाउँदिनँ। स्वाद सुत्छु भित्र गएर अहिले। मलाई धेरै झर्की र फर्की नगर।
अहिले मैले मुखमा चलाएको छु, फेरि हात र लौरो चलाउनु नपरोस् नि फेरि।
मुख मात्रै चला खाऊ, के के चला खाऊ भने त सबैलाई थाहा छ तिमी कस्ता हौ भनेर त।
ए बाबा हो बुहारी भाइ खोइ?
बाहिर जानुभयो दाइ?
अब यहाँ देखिहाल्यो कि खेतला छन् त्यत्रा है, के गर्नु यसको तिम्रो जेठानीको व्यवहार देख्यौ नि, अब कस्तो ठाउँमा गएर फसिएछ हे भगवान्।
कतिजना खानु र दाइ खेताला?
15वटा त रोपार छन्, 10जना लाठे, त्यो गोरु जोत्नेहरू त त्यो दुई हल गोरु जोत्नेहरू त भोक लाग्यो भनेर पुरै पेट मिचेर आलीमा बसेका छन्। घर आउँदा तारे त खाजा छैन।
कि म बनाइदिउँ र दाइ?
बनाइदियो बुहारी बनाइदियो, योसँग बाजेर झगडा गर्न सकिएन।
खेतालालाई त खुवाउनु त पर्यो होइन, भोकै राख्नु त भएन।
ल जाऊ
म बनाइदिन्छु नि त।
जाऊ, छोरीलाई पनि सहयोग गरेर छिटो गर त।
ल आऊ नानी, दुईजना मिलेर बनाऊँ है।
ल ल म पनि सघाउँछु।
ल ल ल ल, एकछिन बस्नु, हामी बनाएर ल्याउँछौँ।
अब लागेको हुन्छ बाटो।
बाटो लगाइन्छ मेरो भाइ बुहारी हो, त्यसकै भाइ बुहारी जाति रहेछ नि त, बनाइदिएर पठाइदिएन त।
ऊ अब खाना त भाइ बुहारी छ नि त, ऊ त्यो देखेर ऊ गरेर बनाउनु गयो नि, कमसेकम खानदानीको छोरी भनेर खानदानी छोरी हुन्छ कि
खानदानीको छोरी, खानदानीको छोरीले अब यत्रो पोको बनाएर उहाँ पठाउँछ अहिले भाइ बुहारी।
पठाउँछ त। अब धानलाई नि धान भित्राउनु पनि त्यतै गएर भित्राउने हो, बासमती चामलको भात भित्र त्यतै भित्राउने हो, त्यतै पकाएर खाइन्छ।
खाए भइहाल्यो नि, बुहारीले नै खुवाउँछ,
ऊ माइतबाट कोदो ल्याउनु, कोदो फल्तिर माइत त्यो कोदोको ढेँडो पकाएर खानु त। चाहिँ
बुहारीले नै खुवाउँछ के मेरो के अरे जेठाजु भनेर।
छोरी छ, भाइ छ मेरो,
बनाइदिन्छ नि त भाइ बुहारीले, बनाएर पोको पारेर लाने नि, किन मलाई भन्ने?
बनाउँछ नि त। ल जा तैँले बना खाना, खाजा बना जा।
ए अब उता पनि बनाउनु यता बनाउने, तिमीलाई खाजा बनाउँछु, तिमीलाई खाजा खाजा होइन अब म खाजा बनाउँछु, म खाजा बनाउँछु, खाजा बनाउँछु र लैजाउला तिम्रा खेतालालाई कसरी लाँदो रहेछ हेर।
मान्छे लगिहाल्छ नि, बुहारीले बनाउँछ त, तैँले यस्तो
उसकै बुहारी रहेछ त बनाउनु, किन मलाई भने त? अघि अघि आएर उही बुहारीले भने भए भइहाल्छ नि।
बनाउँछ त, के हेरेर बसी त, खानदानी छोरीले बनाउँछ त, तँ त भिखारीको छोरी हो र।
खानदानी आफ्नो स्वास्नीलाई चाहिँ मगन्ते भनेर
ऊ
दाइ
गइहाल्छ भित्र गइहाल्छ। अब बुहारीले बनाएर ल्याउँछ
दाइ नकराउनु न, म
हो।
मगन्ते, आफ्नो स्वास्नीलाई चाहिँ मगन्ते भनेर बुहारीलाई चाहिँ खानदानी भन्छ।
बनाइरहेको छु त।
फेरि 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 निखोर्न, फेरि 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 निखोर्न,
हातै चाहिँ नहाल्नु क्या, भइगयो त, म बनाएर
त्यही
यसको सन्तान त, यसको
निकालिहाल्छु नि।
निखोर्न आउँछ, हात हाल्न आउँछ, हेर न भने फेरि चढ्न आयो फेरि।
सन्तानहरू त, यसको सन्तान सकिएर जान्छ, यसको सन्तान छिटै यहाँ यो घर यसका सन्तान।
ल तिमीलाई पनि यसो सन्तान हेर न बाबु,
मेरो बुहारी राम्रो रे, अनि हिजोसम्म मै राम्रो भएँ, आज यसको बुहारी राम्रो, यसको
बोल्नु नै सकिन्न।
जेठाजु बुहारीले
सन्तानहरू सकिएर गएको देख्न पाउनु रे।
ए दिदी, दिदी तपाईँ नकराउनु न, तपाईँ केही घरमा काम गर्ने हो कि खेतमा?
यसको के को दिदी, के को त ऊ, के त ऊ मेरो बुहारी राम्रो जाति छ रे त, यसको
फेरि फेरि निखोर्न
त्यो त हजुरहरू दुईजना त्यस्तो नगर्नु न, कहाँ त्यस्तो हान्नुहुन्छ होला।
सन्तानहरू, सन्तान उही बुहारीकै भन। यहाँ मेरो घर आउनु पर्दैन, उता बुहारी भाइ बुहारी उतै बस, उतै कमाएको दे, उतै।
म त पागल हुन्छु अब चाहिँ नि।
ल ल खाजा बनाएर ल्याऊ।
तपाईँ एकछिन बस्नु दाइ, म खाजा ल्याइहाल्छु कि, बस्नु नि तपाईँ, लडेर काम छैन क्या दाइ।
यता कुरा सुन्नुहुन्न जाऊ, काम छैन, यता कुरा सुन्ने होइन जाऊ। पाके बुहारी अलि छिटो गर।
भइसक्यो दाइ, हुन लागिसक्यो।
के हेर्नु खेतालाहरू भोकारमा के अरे मेलो छोडेर हिँड्ने बेला भइसके।
ल दाइ, पानी चाहिँ थोप्पा रहन्छ दाइ, म त रोटी बनाइदिन्छु, तरकारी थियो।
यस्तो चौथाइ बुहारी पऱ्यो। ल धन्यवाद बुहारी, धन्यवाद धन्यवाद बुहारी।
पानी के गरौँ, पानी ल्याएकै रहन्छ आज।
पानी उही थापुला, बोतल सोतल उही छ, यो पोको लिएर गएर वहीँ बोतलमा खाउँला पानी हुन्न।
हुन्छ दाइ, त्यही गर्नु है त।
ल होइन होइन तिमीलाई पो दुःख भयो त बुहारी, धन्यवाद बुहारी।
ल दुःख नमान्नु है, झगडा नगर्नु के, के को दुःख नि, आफ्नै घर त हो नि यो।
के गर्नु के गर्नु, भाइ राम्रोसँग बोल्दैन मसँग, तिमी भिन्न भएर बसेको बुहारी भयो नि, यति भयो नि गरेर पठायो। धेरै धेरै धन्यवाद छ बुहारी।
त्यसो नभन्नु नि दाइ, जे भयो नि हामी त एउटै घरका बुहारी हौँ नि त, छुट्टै बसे पनि।
के गर्नु
अब खाजा मैले बनाएँ नि, दिदीले बनाए नि बनाउने नै हो। अब राम्रोसँग लगाएर खुवाउनु होइन।
त्यही त। त्यही पनि तिम्रो बाबा पनि संस्कारी थियो र तिमी पनि संस्कारी रहेछ भने त्यो बुहारी के गर्नु
अब हजुरहरू दुईजना लडेर बस्नुभयो, उहाँ खेतालाहरू भोकै छन्, अनि खाजा त बनाइदिनु पर्यो नि त।
छन् छन् पऱ्यो बुहारी। तिमीलाई धेरै धन्यवाद बुहारी। अब धान फलेपछि एक बोरा चिउरा कुटेर म तिमीलाई ल्याइदिन्छु। अनि त्यो दुईवटा तिनवटा गरामा बासमती धान रोपेको छ, त्यो बासमती धानको चामल पनि तिमीलाई एक बोरा म ल्याइदिन्छु।
पर्दैन दाइ, त्यस्तो दुःख नगर्नु। हजुर
अब यस्तो बुहारी कहाँ पाउनु र मैले? यसले त अरू अरू कुरा सास के अरे जेठाजु बुहारीको आरोप लगाउनु पनि सक्छ। अहिले म गइहालेँ है बुहारी।
होइन, आरोप लगायो उहाँलाई नै पाप लाग्छ, त्यो तपाईँले त्यस्तो नसोच्नु होइन।
हो नि
खाजा लिएर जानु र खुवाउनु, पानी उ गर्नु है दाइ, पानी रहन्छ कि यहाँ है।
ल बुहारी, ल ल है त, धन्यवाद बुहारी।
ल ल दाइ, ल राम्रोसँग जानु है, टेन्सन नलिनु के घरको कुराले।
ल बुहारी ल, लिन्न बुहारी लिन्न।
खाजा बनाएर पठाइस् होइन? के लसपस छ मेरो बुढासँग गरेर खाजा बनाएर पठाइस्?
तपाईँ कस्तो लसबसको कुरा गरेको र?
अनि के त, के हिसाबले खाजा पठाइस् त?
अनि खेतालाहरू काम गर्ने छन्।
खेत मेरो, लोग्ने मेरो, के हिसाबले पठाइस् त? के हिसाबले पठाइस्?
ए दिदी तपाईँ पाप नबोल्नु के, पाप लाग्छ।
पाप के को पाप हो? पाप न साप।
कमसेकम मर्ने बेलामा किरा पर्ला के, खेताला खान खेतभरि भोक भोकै छन् भनेर दाइ कराउनु भए।
तँलाई त्यो खेतको तँलाई चिन्ता हुन्छ कि मलाई चिन्ता हुन्छ?
ए जे भने हाम्रो घर त एउटै हो नि त।
हो त्यसलाई त सजाइदिएको, हिजोदेखि मसित झगडा गरेको थियो, बिहामा झगडा गरेको थियो, त्यही भएर मैले सजाइदिएको।
ए सजाइदिने हजुरको बुढोलाई हो कि खेतालालाई होइन सजाइदिने?
तैँले खाजा बनाएर
उनीहरूको त भोकले पेट हुन्न, काम गर्नु पर्दैन।
ए के कमाएर ल्याएर दिएको छ र तैँले यहाँ खाजा बनाएर? हिजो अस्ति त
पहिलेदेखि यस्तै त हो नि सुमन।
के आफू दुनियाँसँग मार्छु, मार्छु, यसले मार्छु।
तैँले गर्न खोजेको के हो? तैँले गर्न खोजेको के हो? गर्न खोजेको के हो? मैले तिमीले मठेर मार्दिन्, चाटीहरू कराउँछस् बाहिर आएर। अझ उस्तै ठुलो स्वर उसैको गल्ती छ, यसलाई म फसाउँछु आज। ग्वार ग्वार गाउँले हो सबै, यसका आमा छोरी भएर मलाई कुट्न आए, मारे मलाई, हङ्ग भङ्ग पारे, मेरो लुगा च्याते पोते सबै च्याते। यिनी यसको आमा छोरी भएर यो जेठाजुसित लागिछे, यो जेठाजुसित लागिछे। ग्वार ग्वार आउनुहोस् आउनुहोस्। अब यसलाई मैले हेर्छु, यति भनेस् त कसो नआउलान्। यसलाई मैले हेर्छु, यसलाई अब म